साथीहरू, के तपाईले अझै पनि नागरिक एपमा लगइन गर्न सक्नु भएको छैन? यदि त्यस्तो हो भने साथीहरू, यो भिडियो तपाईहरुको लागि हो। म ग्यारेन्टी दिन्छु साथीहरू, म 100% ग्यारेन्टी दिन्छु साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईको नागरिक एप सम्बन्धी जति पनि समस्याहरू छन् त्यो सबै समस्याको समाधान तपाईले सजिलै गर्न सक्नुहुनेछ साथीहरू। त्यसको लागि तपाईले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो यो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईलाई थाहा नै होला नागरिक एप एउटा सरकारी एप्लिकेसन रहेको छ जसको मद्दतले तपाईले आफ्नै स्मार्टफोनबाट, आफ्नो मोबाइल फोनबाट सरकारबाट पाउने सेवा सुविधाहरू अनलाइनको मार्फतबाटै सजिलै पाउन सक्नुहुनेछ साथीहरू। आजको दिनमा नागरिक एपले के कस्ता सेवा सुविधाहरू नागरिक एपमा एड गरिसकेको छ या आगामी दिनमा के कस्ता सेवा सुविधाहरू नागरिक एपले एड गर्नेछ त्यो पनि म तपाईलाई जानकारी गराउन चाहन्छु साथीहरू। त्यसको लागि तपाईले मेरो मोबाइलको स्क्रिनमा त्यहाँ देख्न सक्नुहुनेछ साथीहरू। तपाईले देख्न सक्नुहुनेछ साथीहरू, स्थायी लेखा नम्बर, यो भनेको तपाईले प्यान नम्बर सजिलै नागरिक एपबाट लिन सक्नुहुनेछ। अर्को रहेको साथीहरू, प्रहरी चारित्रिक प्रमाणपत्र, यो भनेको पुलिस रिपोर्ट पनि तपाईले सजिलै नागरिक एपबाट लिन सक्नुहुनेछ। अर्को रहेको छ साथीहरू, मालपोत, स्वास्थ्य बिमा बोर्ड, शैक्षिक विवरण, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष, हेलो सरकार, नागरिकता, राहदानी र मतदाता परिचय पत्र सम्बन्धी तपाईले सम्पूर्ण सेवा सुविधाहरू नागरिक एपबाटै लिन सक्नुहुनेछ साथीहरू। र प्लस साथीहरू, नागरिक एपमा अरू पनि सेवा सुविधाहरू एड हुँदैछ, त्यो कुन कुन रहेको छ साथीहरू तपाईले तल देख्न सक्नुहुनेछ। सिफारिस, तपाईले स्थानीय तहको सिफारिस लिन सक्नुहुनेछ। त्यसपछि कर तिर्ने सुविधा पनि तपाईले नागरिक एपमा लिन सक्नुहुन्छ आउने दिनहरूमा। जग्गाको राजस्व तिर्न पनि सक्नुहुन्छ साथीहरू आउने दिनमा, र तपाईको सवारी साधनको पनि राजस्व तपाईले सजिलै नागरिक एपबाटै तिर्न सक्नुहुनेछ साथीहरू। यी सेवा सुविधाहरू साथीहरू छिटै नै नागरिक एपमा एड हुँदैछ। त्यसैले साथीहरू, आजको दिनमा हामीले नागरिक एप चलाउनै पर्ने एकदमै जरुरी छ साथीहरू। यदि तपाईले स्मार्टफोन या मोबाइल फोनहरू चलाउनुहुन्छ भने तपाईले नागरिक एप चलाएर आफ्नो सेवा सुविधाहरू आफ्नै मोबाइल फोनबाट लिन सक्नुहुन्छ सरकारबाट। साथीहरू, अब हामी कुरो गरौँ, यदि तपाईले नागरिक एपमा लगइन गर्न सक्नु भएको छैन भने त्यसको लागि तपाईले के गर्नुपर्छ भनेर। साथीहरू, तपाईले नागरिक एपमा लगइन गर्नको लागि सुरुमा तपाईले आफ्नो राहदानीले ट्राई गर्नुहोला, तपाईको पासवर्डले ट्राई गर्नुहोला साथीहरू। तपाईको पासपोर्ट नम्बर तपाईले हालिसकेपछि साथीहरू, तपाईको जुन डेट अफ बर्थ रहेको छ त्यो तपाईले इङ्ग्लिस डेट अफ बर्थ हालेर ट्राई गर्नुहोला साथीहरू, तपाईले सजिलै लगइन गर्न सक्नुहुनेछ। यदि तपाईको राहदानीले पनि काम गरेन भने साथीहरू, तपाईले आफ्नो भोटर आइडी अथवा मतदाता परिचय पत्र नम्बरले ट्राई गर्न सक्नुहुनेछ साथीहरू। त्यो अवस्थामा तपाईले नेपाली डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। अब कुरो आउँछ साथीहरू, मेन कुरो आउँछ हाम्रो नागरिकताले हामीले कसरी नागरिक एपमा लगइन गर्ने त साथीहरू। यदि तपाईको नागरिकता चाहिँ विवरणमा रेजिस्टर छैन भनेर देखाउँछ भने साथीहरू, अब तपाईले सजिलै नागरिक एपको अफिसियलहरूसँग कुरो गरेर तपाईको कुनै पनि समस्याको समाधान गर्न सक्नुहुनेछ साथीहरू। त्यसको लागि तपाईले स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ, दुईटा नम्बर रहेको छ साथीहरू। तपाईले दुईटा नम्बरमा डाइरेक्ट फोन कल गरेर तपाईको समस्या के रहेको छ नागरिक एप सम्बन्धी तपाईले आफ्नो समस्याहरू टिपाएर नागरिक एप अफिसियलहरूसँग तपाईले आफ्नो समस्याहरू समाधान गर्न सक्नुहुनेछ साथीहरू। मेरो पनि नागरिक एप लगइनमा समस्याहरू आइरहेको थियो साथीहरू। मेरो 5 मिनटभित्रमा मेरो सबै समस्याको समाधान नागरिक एप अफिसियलहरूले गरिसकेको छ। अब साथीहरू, पालो तपाईहरूको, तपाईले सिम्पली यो दुईटा नम्बरमा कल गरेर आफ्नो समस्याहरू भन्न सक्नुहुनेछ। उनीहरूले तपाईको नागरिकताको डिटेल माग्छ साथीहरू, त्यसपछि तपाईको फोन नम्बरहरू माग्छ, त्यसपछि एकैछिनमा तपाईको समस्याको समाधान गरिदिनेछ साथीहरू। अर्को तरिका के रहेको छ भन्दाखेरि साथीहरू, यदि तपाई भाइबर चलाउनुहुन्छ भने तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, भाइबरको नम्बर पनि त्यहाँ आइरहेको होला। साथीहरू, तपाईले भाइबरको थ्रुबाट पनि नागरिक एप अफिसियलसँग तपाईले कन्ट्याक्ट गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुन्छ अथवा म्यासेजमा पठाउन सक्नुहुन्छ साथीहरू। र तपाईको जति पनि समस्याहरू छन् सबै समस्याको समाधान उनीहरूले छिटोभन्दा छिटो गरिदिन्छ साथीहरू। किनभने यो नागरिक एपको अफिसियल नम्बरहरू रहेको छ साथीहरू, यो कुनै थर्ड पार्टी होइन, यो मैले तपाईको समस्याको समाधान गर्ने होइन साथीहरू, यो नागरिक एपको अफिसियलले नै तपाईको समस्याको समाधान गरिदिनेछ। साथीहरू, तपाईले यो भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।